अब छोरा मान्छेहरू त्यस्ता कुराहरूमा आकर्षण हुन्छन्, होइन? अनि उसले अघि मनमा नराम्रो कुरा सोचिसकेको हुन्छ। त्यो कुरालाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भन्दा चाहिँ मार्नु अरे। त्यो चाहिँ संसारिक स्वभाव अरे, त्यसलाई चाहिँ मार भन्दै हुनुहुन्छ। काटेर फ्याँक्नु भनेको चाहिँ त्यही हो। हृदयको खतना, मैले खतना के भने अघि, तिनीहरूले चाहिँ एउटा अङ्गको मासु काटेर फ्याँक्नु पर्थ्यो, बाहिर निकालेर झट्याउनु पर्थ्यो त्यसलाई, होइन? र त्यसरी नै आज हाम्रो पनि हृदयमा भएका यी सबै कुराहरू के गर अरे, त्याग भनेर अघि हामीले पत्रुसको किताब पहिलो पत्रुस 2 अध्यायमा हामीले पढ्यौँ, 2 अध्यायको 1 पदमा हामीले पढ्यौँ, होइन? त्यसले गर्दाखेरि यहाँ के गर्नु अरे, मार्नु अरे। मार्नु भनेपछि के हो त, काट्नु पर्यो नि त त्यसलाई मार्नका लागि, होइन? त्यस कारणले गर्दा आज तपाईँ र हामीले यो कुरालाई जान्नुपर्ने हुन्छ। यदि हामीले त्यो कुरा गऱ्यौँ भने के हुन्छ अरे, परमेश्वरको क्रोध आउँछ भनेर उहाँले यहाँ भन्दै हुनुहुन्छ, होइन? अनि तर हामीले चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि सधैँ नै हामीले 1 पदमा पढ्यौँ भने, 3:1 पढ्यौँ भने के हुन्छ, हाम्रो मन चाहिँ कहाँ खिच्नु पर्यो त अब भन्दाखेरि, यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। अब पृथ्वीमा भएका कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि हामीले अहिले यहाँ पढ्यौँ, होइन? किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। 4 पदले भन्छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ। हामीलाई एउटा यस्तो खालको आशा दिनुभएको छ र त्यो आशालाई चाहिँ के गर्छ अरे, यो उँधोको शरीरको कुराहरूलाई चाहिँ मार्नुपर्ने रहेछ, मार भन्नुभयो है। र आज तपाईँ र हामीले कसरी मार्ने, हैन, कसरी त्याग्ने त, त्यो चाहिँ तपाईँ र हामीसँगै छ त्यो कुरा। न त मैले तपाईँहरूको फ्याल्न सक्छु त्यो स्वभावलाई, न त तपाईँहरूले मेरो फ्याँक्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो आफ्नो जिम्मेवारी हो कि म अलग बस्नुपर्ने हुन्छ, हैन। जस्तै तपाईँले युसुफको जीवनलाई हेर्नुभयो भने एकजना उनी 17-18 वर्ष पुगेका मस्त जवान मान्छे थिए, हैन। एउटा कस्तो सुन्दरी स्त्री, हैन, अब राजाको एउटा कप्तानको पत्नी, मिश्र देशमा भएको एउटा कप्तान जेनरलको पत्नी कति सुन्दरी थियो होला, तीमाथि उसको मेकअप कस्तो थियो होला, यति साह्रो ऊ आकर्षण हुने अवस्था थियो। तर पनि युसुफ के गरे, परमेश्वरको डर र भय राखेर उनले के गरे भन्दाखेरि त्यहाँबाट भागे, हैन। आज हामीले आफैलाई, म आफैलाई पनि मैले त्यो ठाउँमा अहिले म राख्नु हो भने म भाग्न सक्छु कि सक्दिनँ थिएँ त्यतिखेर, त्यो चाहिँ प्रश्न चिन्ह हुन्छ क्या। तर परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ कि युसुफ जस्तो भागेको क्षणिक वनको उनले, हैन, मोजमजालाई उनले त्यागिदिए। त्यो नै हो काटेर फ्याँक्नु भनेको। हृदयको खतना चाहिँ त्यसरी हुन्छ, फ्याँक्नु पर्ने हुन्छ, त्यो बानी बेहोरालाई छोड्नु पर्ने हुन्छ भनेको त्यो चाहिँ काटेर फ्याँक्नुपर्छ। आज हामी विश्वासीहरूलाई यो कुरा भनिएको हो, अविश्वासीलाई भनेको होइन। तपाईँ र हामी विश्वासीको लागि नै यो कुरा लेखिएको हो, मार्नुपर्छ। अविश्वासीको लागि यो उनीहरूलाई केही पनि हुँदैन यो, हैन। अनि उनीहरूले यो असल जीवन, यस्तो व्यभिचारमा उनीहरू नपरिकन असलै जीवन जे पनि उनीहरूको लागि केही पनि फाइदा हुँदैन। तर हामी विश्वासीको लागि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि हामी चाहिँ परमेश्वरको पुत्रको रगतद्वारा किनिएका मानिसहरू हौँ, अनि हामी चाहिँ उहाँको मन्दिर हौँ, पवित्र आत्माको मन्दिर हौँ, जो चाहिँ हाम्रो हृदयमा पवित्र आत्मा बस्नुहुन्छ। अनि यो मन्दिरलाई बिटुलो बनाउने कुरा चाहिँ यही हो, अशुद्ध बनाउने कुरा यही हो, हैन? यो एउटा व्यभिचार भन्ने कुरा आयो। अनि अर्को कुरा चाहिँ के आयो भने अशुद्धता आयो। अशुद्ध भनेको शुद्ध नभएको कुरा। अब यहाँ के आउँछ भने व्यभिचार गर्यो त त्यो खतमै भइहाल्यो, तर उसले मनमा त्यो कुरा सोच्यो भने पनि उसकोमा के आयो? अशुद्धता आयो क्या, हृदयमा अशुद्ध आयो। प्रभुले भन्नुभयो नि मत्तीको किताबमा, प्राचीन समयमा भनिएको थियो तिमीहरूले व्यभिचार नगर, तर म अब तिमीहरूलाई म भन्छु, कुनै पनि मान्छेले एउटा स्त्रीलाई उसले हेरेर नराम्रो कुरा सोच्यो भने उसले अघि नै मनमा उसले व्यभिचार गरिसकेको छ भनेर भन्छ। अघि नै। अब शरीरले व्यभिचार गर्नु पर्दैन, तर मनमै पनि छोरी मान्छेले पनि कसैले होइन, जवान छोरी मान्छेहरूले एउटा हेन्डसम छोरा मान्छे देख्यो अरे हो, अनि उसलाई पनि हामीले मनमा ऊप्रति हाम्रो चाहना जागिहाल्यो भने के हुन्छ? व्यभिचार अघि भइसकेको हुन्छ हाम्रो मनमा। त्यसले नै हामीलाई अशुद्ध बनाउँछ। त्यही भएर यहाँ चाहिँ के भन्यो भन्दाखेरि अशुद्धता भन्यो। अशुद्धता चाहिँ हामीलाई पारिहाल्छ क्या त्यसैले। त्यही भएर यहाँ व्यभिचार त्यो चाहिँ शरीरबाटै हुने व्यभिचार भयो, अनि त्यहाँदेखि चाहिँ हृदयबाट हुने व्यभिचार चाहिँ अशुद्धता भयो। त्यसले चाहिँ हृदयलाई अशुद्ध बनाइदियो। त्यहाँदेखि एउटा कामुकता भन्ने कुरा आयो। त्यो कामुकता पनि त्यसरी नै एउटा जलन हुन्छ मान्छेमा, नराम्रो कुराहरूको एउटा जलन हुन्छ। त्यो एउटा कामुकता हाम्रो जीवनमा त्यो कुराहरू आउँदछ। खराब विचार नै हो यो पनि, हैन? अनि त्यहाँदेखि यहाँ के आयो भन्दाखेरि चाहिँ हैन, त्यहाँदेखि खराब विचार आयो। हामीलाई खराब विचारहरू हाम्रो हृदयभित्र प्रशस्त हुन्छ। त्यसलाई पनि हामीले के गर्नुपर्छ अरे? मार भन्नुभयो। पहिला सुरुमै उहाँले मार भनेर अनि के के मार्नु भन्दाखेरि चाहिँ यो व्यभिचारका स्वभावलाई, यो अशुद्धका कुराहरूलाई, यो कामुकतालाई, यो खराब विचारलाई, खराब इच्छालाई, अनि जो चाहिँ यो मूर्ति पूजा नै हो। तर हामीले मूर्ति पुज्दैनौँ भन्छौँ नि, हामीले त्यो एउटा ढुङ्गा राखेर माटोको मूर्ति बनाएर काठलाई सिँगारेर मूर्ति पुज्नु पर्दैन, हैन? यो कुरा नै हाम्रो जीवनमा छ भने मूर्ति पूजा चाहिँ त्यतिखेर हामीले मूर्ति पुजिरहेका हुन्छौँ। अनि लोभ, लोभ भन्ने कुराहरू मान्छेमा सबै कुरा मान्छेले देख्छ क्या। तपाईँ र हामीले कसैले व्यभिचार गर्यो भने पनि थाहा पाउँछौँ, अनि उसलाई हामीले न्याय गर्छौँ, होइन? मण्डलीले न्याय गर्छ यो व्यभिचार गर्यो भनेदेखि। अनि उसले यहाँ मूर्ति पूजा गर्यो भने पनि त्यो पनि उसलाई हामीले यसले त मूर्ति पूज्यो भनेर उसलाई हामीले के गर्छौँ? न्याय गरिहाल्छौँ। जुन उसको एउटा हृदयमा हुन्छ नि खराब कुरा, अनि त्यहाँदेखि यो लोभ हुन्छ नि, यिनीहरूको चाहिँ न्याय गर्न सकिँदैन क्या, देखिँदैन नि हामीले। अनि त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। कसैले व्यभिचार गरिहाल्यो भने उसलाई लुकेर गरे पनि एक दिन एक दिन त्यो देखिन्छ, थाहा पाइहाल्छ मान्छेले, होइन? अनि उसलाई न्याय गरिन्छ। तर यो अशुद्धता, यो कामुकता, अनि यो खराब इच्छाहरू, अनि यो लोभ, यी कुराहरू चाहिँ मण्डलीले न्याय गर्न सक्दैन, किनभने मान्छेले देख्दैन त्यो कुरा। यी कुराहरू चाहिँ आज तपाईँ र हामीले नै त्यो कुरालाई फ्याँक्नु पर्यो, किनभने मलाई मात्रै थाहा हुन्छ त्यो कुरा, तपाईँहरूलाई थाहा हुँदैन मेरो भित्र के छ भनेर। र आज तपाईँ र हाम्रो खतना चाहिँ हृदयको हुनुपर्छ, अहिले चाहिँ अङ्गको होइन, हृदयको खतना हुनुपर्छ। र यहाँनिर त्यो वचन पालन गर्नका लागि प्रभु येशू स्वयंले पनि उहाँले होइन, मन्दिरमा जानुभयो त्यो काम गर्नका लागि। किन तपाईँ र हामीलाई त्यो कुरा सिकाउनका लागि त्यो कुरा गर्नुभयो, एउटा व्यवस्थालाई उहाँले पालन गर्दै जानुभयो। र अब आजको दिनमा चाहिँ आज तपाईँ र हामीले पनि त्यो खतना गर्नु पर्यो कि हाम्रो हृदयको खतना गर्नु पर्यो, होइन। अघि मैले पढेर सुनाइसकेँ, अब चाहिँ तिमीहरूको हृदयको खतना गर्नुपर्छ भनेर। त्यसले गर्दा हामीले अब लुगा च्यात्ने होइन, हृदय च्यात्ने हो, होइन, अङ्ग काटेर फ्याँक्ने होइन, होइन, तर त्यसको हामीले हृदयको खतना गर्नुपर्छ। हृदयका यी खराब विचार, खराब इच्छा, सबै छल कपट निन्दालाई सबै कुरा के गर्नु पर्यो? फ्याँक्नु पर्यो। त्याग भने नि अघि पत्रुसको किताबमा, होइन, पत्रुस 2 अध्यायमा हामीले त्यो कुरा पढ्यौँ, होइन। र हामीले यो कुरालाई चाहिँ मनमा राख्नुपर्छ, होइन। हामीलाई पदहरू याद हुन सक्छ, तर जतिखेर हामी त्यो परिस्थितिमा पुग्छौँ नि, त्यतिखेर हामीले त्यो कुरालाई फ्याँक्न सकेकै हुँदैनौँ। त्यसले गर्दा परिस्थितिले हामीलाई सिकाउँछ कि त्यतिखेर मैले चाहिँ के गर्ने। लोभ भनेको चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यो कुरा देखिँदैन पनि, तर त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। यहाँनिर 2 अध्यायको 1 पदमा यहाँ के भन्छ भने पहिला नै दुष्टता भन्ने कुरा आयो। यो दुष्टतालाई कुनै पनि मान्छेले भन्छ नि, त चाहिँ एउटा यो मान्छे चाहिँ एकदमै दुष्ट मान्छे छ भन्ने हुन्छ, होइन। र मान्छेमा एउटा दुष्टता भन्ने कुरा हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दा छल हुन्छ मान्छेमा, साँपले जस्तो क्या छल्छ नि मान्छेले, किनभने यो छल्ने काम चाहिँ साँपबाट सुरु आयो नि त, शैतानकोबाट छल्ने कुराहरू चाहिँ। शैतान चाहिँ छली हुन्छ नि त। अनि यो चाहिँ शैतानिक स्वभाव हो। तपाईँले साँपलाई घरभित्रै पनि तपाईँले फ्याल्ला कुदेको देख्नुभयो भने तपाईँले फेरि खोज्दा भेट्नुहुन्न, धेरै गाह्रो पर्छ उसलाई भेट्न क्या, कहाँ गएर कसरी लुक्छ थाहा नै हुँदैन। जङ्गलमा पनि तपाईँले यहीँ नै थियो भन्नुहुन्छ, तर त्यहाँ हुँदै हुँदैन थियो क्या। यति छिटो ऊ छलिहाल्छ क्या मान्छेलाई, त्यस्तो चलाख हुन्छ त्यो चाहिँ, भाग्नका लागि, लुक्नका लागि, होइन, त्यस्तो साह्रो चलाख हुन्छ त्यो। त्यो चाहिँ छलीपना हो। अनि यहाँ एउटा के छ भन्दाखेरि चाहिँ कपट भन्ने कुरा छ क्या। मान्छेको एउटा कपटले चाहिँ मान्छेलाई मार्न पनि सक्छ क्या। कपट्याइपना हुन्छ नि मान्छेकोमा, होइन, जति भने पनि नटेर्ने थियो क्या कप्टीपना, जति भन्यो त्यति अटेरी भएर बस्ने, त्यसलाई भन्छ कप्टी। र त्यस्तो खालको स्वभावहरू तपाईँ र हाम्रोमा हुन्छ। जति वचन सुनायो, जति शिक्षा पायो, आफ्नो बानी छ कि छ, छोड्ने नै छैन, त्यसलाई भन्छ कप्टी। त्यही भएर फरिसीहरूले यति साह्रो वचन जान्दा थिए, होइन, मत्ती 23 अध्यायमा पाउँछौँ नि हामीले, यति वचन जान्थे उनीहरू, व्यवस्थाको व्यवस्थापकहरू थिए उनीहरू, शास्त्रीहरू थिए, तर के भयो? ए कप्टीहरू हो भन्नुभयो उहाँले, व्यवस्था जान्नेहरू हो तिमीहरू कप्टी भन्नुभयो। किन उनीहरूले जानेर पनि गर्दैनथे, त्यसलाई भन्छ कप्टी। र आज तपाईँ र हामीले पनि यसरी वचन जानिरहेको छ, बुझिरहेको छ, थाहा भइरहेको छ र पनि हामी अटेरी गरेर त्यो काम गरिरहन्छौँ भने त्यसलाई भन्छ कप्टीपना। हामीले त पहिल्यैदेखि गरेरै आएको हो, यो गर्नै पर्छ, अब वचनले त भन्छ नि भन्ने हुन्छ क्या हामीलाई। त्यसले गर्दा हामीले जब सिक्छौँ, जान्छौँ नि, त्यसलाई त्यागिहाल्नुपर्छ। अनि ईर्ष्या भन्ने कुरा छ क्या यहाँ, आरिस गर्ने अर्काको, होइन, ईर्ष्या गर्ने, अर्काले कमाएको, अर्का अरू राम्रो भएको, होइन, अरूले राम्रो प्रभुमा जीवन बितायो भने के गर्छ, ओ हेर न नक्कल पारेको भनेर उसलाई एउटा आरिस लागिरहेको हुन्छ क्या, ईर्ष्या गरिरहेको हुन्छ मान्छेलाई। तर असल मान्छेले असल प्रकारले उसले आफ्नो जीवन प्रभुमा बिताउँदैछ भने खुसी हुनुपर्छ, अनि उसले गरेको सिकोबहरू सिक्नुपर्छ, होइन। तर कोही कोही बेला मान्छेले ईर्ष्या गर्छ, त्यसमा ढड्डी पारेको, नक्कल पारेको भन्नतिर लागिरहेको हुन्छ। मैले एकचोटि उतै यहाँ होइन, म यो अहिले म बसेको ठाउँमा होइन, अर्कै ठाउँमा यहाँ अमेरिकामै हो, एकजना बहिनी हुनुहुन्थ्यो, आफ्नो पतिलाई एकदमै आदर गर्ने क्या, अनि एकदम बोल्दा पनि बोलाउँदा पनि एकदम आदरले सम्मान गरेर होइन, कुनै अब नानीहरूले जसरी आफ्नो बाबालाई ड्याडी भन्छ होइन, मिठो शब्दमा ड्याडी मलाई त यस्तो भयो भनेर होइन, यसो गरिदिनुहोस् न भनेर हेर न कस्तो नक्कल पारेको यो आइमीले, के को ड्याडी भनिरहनु पर्छ बुढालाई पनि भनेर क्या। अब उनीहरूलाई त्यो आरिस लागेको, उसले अब राम्रो बोलिदियो भनेर क्या, उसले चाहिँ राम्रोसँगले एउटा शील स्वभाव राखेर मान्छेको छेउमा एउटा पतिलाई आदर गरेर बोलेको हुन्छ। तर अरू त्यो पतिलाई आदर नगर्ने खालको दिदीबहिनीहरू पनि थिए त्यहाँ, एकदमै अब अलिकति पतिलाई चाहिँ होच्याउने खालका थिए। अनि उनीहरूले चाहिँ त्यसरी आलोचना गरेको देखेँ क्या मैले। तर मैले केही भनिनँ, के भन्नु त्यहाँ होइन, अनि मैले केही भनिनँ, सुनेर मात्रै बसेँ म। तर हो त्यस्तो हुन्छ क्या मान्छेमा, हो त्यस्तो खालको स्वभाव तपाईँ र हामीमा हुनु हुँदैन। बरु उसले त्यस्तो गर्दैछ भने हामीले उसको असल स्वभावलाई सिक्नुपर्छ, किनभने उनीहरू पनि विश्वासी नै थिए होइन, उनीहरू सबै त्यहाँ हामी सबै विश्वासी नै मात्रै थियौँ तिनीहरू चाहिँ होइन। तर त्यो बहिनीको चाहिँ अब त्यस्तो राम्रो आदर गर्ने, नानीहरूलाई पनि होइन तिमी भनेर बोलाउने, छोराछोरीलाई के को भनिरहन्छ तिमी हौ भनेर क्या हो, त्यस्तो खालको अब राम्रो एउटा सभ्य परिवारमा त्यस्तो हुन्छ नि त। र हो त्यस्तो खालको एउटा ईर्ष्या गर्ने मान्छेको स्वभावहरू हुन्छ, अनि त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन होइन। अनि अर्को कुरा के भयो भन्दाखेरि एउटा निन्दा गर्ने कुराहरू आउँछ होइन, मान्छेको निन्दा गर्ने बानी हुन्छ नि त, अर्काको निन्दा गर्ने, निन्दा गरी गरी हिँड्छ नि मान्छेको होइन, फलानु उस्तो ढिस्को उस्तो गर्दै अनि उसलाई चाहिँ कसरी हुन्छ उसको चाहिँ खुट्टा तान्ने हो त्यस्तो कुराहरू होइन, निन्दा गर्ने बानीहरू हुन्छ नि। यी कुराहरूलाई चाहिँ के गर्नु पर्यो, यो चाहिँ हृदयमा हुन्छ, तपाईँ र हाम्रो हृदयमा हुन्छ। अनि त्यो कुरालाई चाहिँ के गर्नु पर्यो, काटेर फ्याँक्नु पर्यो अथवा मार्नु पर्यो होइन। हामीले अहिले कलसी 3:5 पढ्यौँ, मार भनेर भनिएको छ। यसै कारणले गर्दाखेरि प्रिय विश्वासी भाइ बहिनीहरू, अङ्कल आन्टीहरू जो हुनुहुन्छ है, हामीले एकदमै सरल प्रकारले जीवन जिउनुपर्छ, साधारण प्रकारले जिउनुपर्छ होइन। अनि हामीले केही कुराहरू सिक्यौँ, केही कुरा सुन्यौँ भने यस्तो हुनु हुँदैन होइन, यतिको गर्दा त केही पनि हुँदैन, यो त के हो र हौ होइन, कहिले पनि भन्नु हुँदैन। पाप भनेको गल्ती भनेको सानो कहिले पनि हुँदैन। बिख पनि ए यति एक थोपा मात्रै खाउँ न बिख भन्दा हुन्छ र हुँदैन नि त होइन। तपाईँको 50 लिटर, एउटा उदाहरणको लागि 50 देखि 100 लिटर दुध छ अरे होइन, दुध अब त्यहाँ दुध छ अरे एउटा भाँडामा 100 लिटर दुध, तर त्यो 100 लिटर दुधमा एक थोपा मात्रै त्यहाँ पोइजन हाल्यो मान्छेले भने हामी खाँदैनौँ नि, त्यो मरिन्छ भनेर डर लाग्छ क्या त्यो हामीलाई खान, खाँदैनौँ त्यो पोइजन हालेको कुरा। भनेपछि त्यो पोइजन भन्दा पनि खतरा हो नि त त्यो गल्ती, पाप भनेको कुरा त। त्यसले गर्दाखेरि हामीले सानो यो त साधारण गल्ती हो भन्नु हुँदैन कहिले पनि। पोइजन पनि एक थोपा, 100 लिटर दुधमा एक थोपा पोइजन पोइजनै हुन्छ सबै। एक थोपा, एक थोपा भनेको कति हुन्छ त्यहाँ, कति नै हुँदैन एक थोपा, तुप्लुक्क होइन, अम्लो ठक्क चोबेर त्यो अम्लाबाट एक थोपा तुप्लुक्क चोयो भने लु यो सबै रेजेक भयो। अब त्यो दुध टाकटुकै रेजेकै हुन्छ, खाँदैन। लु पोइजन छोडिदिनुहोस् होइन, कसैले त्यहाँनिर थुकु छिट्याइदियो अरे, तर त्यो त थुकु छिट्याए कसैले भने होइन यो कसैले देखेको छैन केही छैन भनेर उसले व्यापार गर्ला, तर पोइजन चाहिँ पऱ्यो भने उसले फ्याँक्छ, त्यो चाहिँ फ्याँक्नै पर्छ। किनभने त्यो पोइजन परेको कुरो त मान्छेले खाने बित्तिकै ऊ त पक्राउ खान्छ नि त, जेल जानुपर्छ, उसलाई पनि मार्न सक्छन् मान्छेले। तैँले पोइजन परेको कुरा खुवाइछस् भनेर अब कसैले खाला, त्यो मान्छे मर्ला, अथवा नमरे पनि उसलाई अब सिरियस होला त्यो मान्छे होइन पोइजनले गर्दा। यस कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ एउटा कुनै पनि कुरालाई सानो सम्झिनु हुँदैन, गलत गल्ती नै हुन्छ, पोइजन पोइजनै हुन्छ है। त्यसले गर्दा हामीले त्यो कुरालाई चाहिँ के गर्नुपर्छ, काटेर फ्याँक्नुपर्छ। त्यही कारणले परमेश्वरले त्यो खतनाको एउटा व्यवस्था राखिदिनु भयो, त्यो काटेर फ्याँक्ने होइन। जुन कुरा चाहिँ त्यो चाहिँ कहाँ, अब त्यो अङ्ग कहाँ हुन्छ भन्दा तपाईँ हामीलाई थाहा छ नि छैन, गुप्त ठाउँमा हुन्छ। त्यो अङ्ग देखिँदैन, हामीले बाहिर देख्दैनौँ, कसैले पनि हामीले बाहिर कसैले पनि देखाउन सक्दैन त्यो होइन। त्यो अब त्यो देखाउँदा मान्छेलाई सरम हुन्छ होइन, त्यो देखिने कुरा होइन त्यो, फेरि त्यो चाहिँ हो त्यो भन्न खोजेको कुरा, त्यो चाहिँ पाप चाहिँ एकदमै छर्लङ्गै देखिँदैन भन्न खोजेको हो त्यो चाहिँ।
अनि त्यो कुरालाई चाहिँ अब के गर्नु पर्यो? फ्याँक्नु पर्यो काटेर तपाईँ र मैले, होइन? यस कारणले गर्दाखेरि यो खतना भनेको कुरा चाहिँ यस्तो हो, त्याग्ने कुरा, फ्याँक्ने कुरा, मार्ने कुरालाई बुझाउँछ यसले चाहिँ, खतना भन्ने कुराले चाहिँ। यहाँनिर धेरै ठाउँ छ खतनाको विषयमा है। यहाँनिर यहोशूको 5:2 पाउन सक्नुहुन्छ। यर्मिया चाहिँ हामीले 44 अध्यायको 4 अध्यायको 4 पदमा हामी पाउन सक्छौँ है त। यो यर्मियामा हेरौँ के रहेछ, यर्मिया कसरी लेखेको छ हेरौँ। यर्मिया 4:4 हेरौँ है त। र हामीले यता नयाँ नियममा पनि धेरै कुराहरू पाउँछ। म सबै कोट गरिरहँदाखेरि यहाँ समय कोट गर्दैखेरि पढ्दै समय जान्छ भनेर मैले मुखलै मात्रै बोलेर तपाईँहरूलाई यो बुझाउन खोजेको मात्रै हो है। धेरैवटा पद खोल्दाखेरि पनि गाह्रै पर्छ मलाई। 4:4 जस्तो लाग्छ, लाग्न चाहिँ हेरौँ। परमप्रभु आफूलाई यहाँ के भन्नु भने, परमप्रभुमा आफूलाई खतना गर, हे यहूदाका मानिसहरू हो र यरूशलेमका बासिन्दाहरू हो, तिमीहरूको हृदयको खतना गर, नत्र त तिमीहरूले गरेका दुष्टताले गर्दा मेरो क्रोध आगो झैँ दन्केर निस्कनेछ र कसैले ननिभाउने गरी त्यो जल्नेछ भनेर भनेको छ है। खतना गरेन भनेदेखि के हुन्छ? यहाँनिर परमेश्वरको क्रोध खनिन्छ अरे। त्यसले गर्दा तपाईँ र हामीले पनि यो हृदयको खतना हामीले गरेनौँ भनेदेखि के हुन्छ? आज क्रोध खनिन्छ, परमेश्वरको क्रोध आउँछ त्यो गरेको गल्ती पाप र अधर्मको लागि। र त्यो पाप र अधर्मलाई चाहिँ आज हामीले फ्याँक्नु पर्ने हुन्छ, त्याग्नु पर्ने हुन्छ, मार्नु पर्ने हुन्छ। नत्र भनेदेखि हामीले के पाउँछौँ त, हैन? आशिष होइन, श्राप पाउँछौँ। यहाँनिर हामीले याकुबको किताबमा के पाउँछौँ भन्दाखेरि हामीले जानेर, हैन, एकछिन पढौँ त के भनेर लेखेको छ। याकुब 4:4 जस्तो लागेको छ। हामीले जान्यौँ सबै आज्ञाहरू, होइन, बुझ्यौँ, अनि प्रभुका आज्ञाहरू सबै जानेका छौँ, बुझेका छौँ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर। एकछिन 4:4 होइन रहेछ, मैले कहाँनिर चाहिँ एकछिन त 6 5 कतिमा हो नि, एकछिन त म हेर्दैछु यहाँ के
जय मसीह मण्डली परिवार, अलिअलि हात पनि चलाइदिनुहोस् ल, ट्याप ट्याप पनि गरिदिनुहोस्, ट्याप ट्याप पनि गरिदिनुहोस् कि आज हामीले चलाउँदै गरेको यो साधनबाट पनि प्रभुको महिमा हुन सकोस् है।
ट्याप ट्याप पनि गर्दै गर्नुहोस् है, म त भन्नै बिर्सिन्छु रहेछ।
तपाईँहरू 33 जना हुनुहुन्छ, एकदमै ब्लेसिङ हुनुभएको छ प्रभुको वचन सुनेर। सबैले लाइक सेयर पनि गरिदिनुहोस्, ट्याप ट्याप पनि गरिदिनुहोस्।
यहाँनिर मैले यो पद ठ्याक्कै बिर्सेँ कि यहाँ के लेखेको छ भन्दाखेरि याकुबको किताबमा कसैले भलाइ गर्न जानेर पनि गर्दैन भने त्यसले के गर्छ अरे? पाप गर्छ भनेर लेखिएको छ क्या यहाँ। याकुबको किताबमा मलाई 4:4 जस्तो लागेको थियो, होइन रहेछ। त्यहाँ चाहिँ संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी भन्ने कुरा लेखिएको रहेछ है। अनि यो सहित मलाई 5 अध्यायको अन्तिम भागतिर जस्तो लाग्छ, लाग्न चाहिँ मैले ठ्याक्कै भेटाउन सकिनँ। मैले अचानक त्यो मनमा आयो क्या, त्यो वचन चाहिँ आयो मलाई, त्यो पद चाहिँ आइदिएन क्या मनमा। त्यसले गर्दाखेरि यहाँ त्यसरी लेखिएको छ कि कसैले असल गर्न जानेर पनि गर्दैन भने उसले के गर्छ अरे? पाप गर्छ भनेर यहाँनिर लेखिएको छ। अनि यस कारणले गर्दाखेरि आज तपाईँ र हामीले पनि असल गर्न जान्यौँ, यो गर्नु हुँदैन, अब यस्तो गर्नु हुँदैन, हामीले यस्तो प्रकारले हाम्रो जीवन बिताउनुपर्छ भनेर हामीले जानेर पनि त्यो कुरा हामीले यदि गरेनौँ भने चाहिँ के हुन्छ? हामीले पापै गर्छौँ, होइन? ए यहाँ रहेछ, मैले भेटेँ, 4:4 चाहिँ होइन रहेछ, 4 चाहिँ 17 पद रहेछ है त।
यसै कारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भन्छ क्या। हामीले भलाइ गर्न जान्यौँ, असल कुराहरू गर्न जान्यौँ, तर पनि हामीले जानेर पनि गर्दैनौँ भनेदेखि के गर्छौँ अरे? पाप गर्छौँ अरे। त्यो पनि पापै हुन्छ क्या। र पाप भनेको कुरा चाहिँ जानेर नगर्नु पनि पापै रहेछ भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ होइन। सही त हामीले वचन होइन, यो त मैले अस्ति सुनेको हो, अस्ति जानेको कुरा त मैले अस्ति बुझेको त भन्छौँ नि होइन, तर त्यो पालनै गरेको छैन भने त्यो बुझेकै होइन, त्यो जानेकै होइन त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि हामीले यदि जानेको छु, मैले बुझेको छु भनेको छ भन्छौँ भनेदेखि हामीले गर्नु पर्यो, गरेनौँ भने पाप हुन्छ। यो पनि पापै हो। यो कुरालाई हामीले के गर्नु पर्यो? अब त्याग्नु पर्यो। त्याग्नु चाहिँ के हो भन्दाखेरि खराब कुरालाई त्यागेर असल कुरा लिनु हो। संसारिक कुरा त्यागेर परमेश्वरको आज्ञालाई लिनु हो हामीले, त्यो कुरालाई दर्शाउँछ। र आज तपाईँ र हामीले यो वचनमा परमेश्वरले हामीलाई आशिष दिएका हुन् कि हामी यो वचनलाई मनमा राखेर साँच्चै नै हामीले एकदमै यो कुरालाई काटेर फ्याँक्ने अथवा है यसलाई मार्ने, त्याग्ने होइन शब्दहरू के के छन् भन्दा यहाँनिर एउटा कुरा हामीले के गर्यौँ भन्दाखेरि काटेर फ्याँक्ने हेऱ्यौँ, र अर्को शब्द के गर्यौँ हामीले पत्रुसको किताब 2 मा के गर्यौँ, त्याग्ने कुरा हेऱ्यौँ, र कलस्सीको किताबमा हामीले के हेऱ्यौँ, त्यहाँ चाहिँ मार्ने कुरा हेऱ्यौँ होइन। कुन कुरालाई चाहिँ हामीले पुरै मार्नै पर्छ, अनि कुनै कुरालाई हामीले पुरै टोटली त्याग्नुपर्छ, अनि कुनै कुनै कुरालाई हामीले चाहिँ त्यसलाई हामीले बसमा राख्नुपर्छ। यो किन काटेर रगत बगाउनु होइन, त्यहाँनिर एउटा दुःख पीडा आउँछ, त्यो चाहिँ किन त्यो कुरा त्यस्तो कुरा आउँदैछ तपाईँ हाम्रो जीवनमा? हामीलाई चाहिँ त्यो चाहिँ एउटा साह्रो पर्ने कुरा हो क्या। काट्न भने कति साह्रो पर्छ हामीलाई, दुःख छ नि त हो त्यो कुरा। हामीले त्यो खराब विचार खराब इच्छालाई त्याग्नको लागि कति साह्रो परिरहेको हुन्छ क्या। नगरौँ भन्यो आइहाल्छ, नगरौँ भन्यो आइहाल्छ क्या, साह्रो पर्छ भनेको त्यो चाहिँ एकदमै हामीलाई कठिनाइ छ त्यो कुराहरू गर्नको लागि। तर पनि के गर्नु पर्यो उनीहरूले, अब दुख्छ, अब रगत बग्छ भनेर अब सानो बालकलाई, फेरि ठुलोलाई होइन, सानो बालकलाई 8 महिनाको बालक, 8 दिनको बालक कत्रो हुन्छ र, त्यस्तो बालकलाई काट्नु तपाईँ हामीलाई कति मनले दिन्छ होला र त्यो सानो बालकलाई अब काट्नुपर्ने, चक्कुले चट्टै काटिदिनु पर्ने। हेर्नुहोस् त कति त्यो एउटा मुटुक मन चुडिने कुरा हो नि त। तर पनि परमेश्वरको आज्ञा चाहिँ त्यस्तो भए पनि गर्नै पर्ने, नगरी नहुने। त्यसको मतलब यति गाह्रो पर्छ तर पनि त्यो गर्नै पर्छ भन्न खोजेको कुरा हो। रगत बग्ने कुराले मृत्युलाई देखाउँछ, पीडाले एउटा दुःखलाई कुरा, दुःख कुरालाई हामी हेर्छौँ, त्यहाँदेखि फ्याँक्ने कुरालाई त्याग्ने कुरालाई आयो होइन, फ्याँक्नु पर्ने, त्यसलाई काटेर चाहिँ त्यो मासुको चोक्टा फ्याँकिदिनुपर्छ। त्यसले गर्दा आज तपाईँ र हाम्रो पनि आज हृदयको खतना भएको हुनुपर्छ होइन। हृदयको खतना चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ आज हामीले गर्ने हो, तपाईँ र हामीले आफैले आफैलाई गर्ने हो। किन त्यो चाहिँ कसले गर्ने त? अब मैले तपाईँहरू मेरो हृदयमा भएका कुराहरू आएर त्यसलाई हटाउन सक्नुहुन्न, अनि मैले पनि त्यहाँ गएर हटाउन सक्दिनँ तपाईँहरूको हृदयमा भएको कुरा। त्यो चाहिँ मैले हो नि त, मेरो जिम्मेवारी हो नि त त्यो कुरा फ्याँक्ने त, त्याग्ने त, मार्ने त होइन। त्यस कारणले गर्दाखेरि आज हामीले त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ, त्यहाँनिर परमेश्वरको आज्ञा पालन गरिन्छ, अनि परमेश्वरबाट हामीले के पाउँछौँ? आशिष पाउँछौँ। अनि त्यहाँबाट चाहिँ हामीले के पाउँछौँ? फल पाउँछौँ। अनि त्यसले चाहिँ हामीलाई के ल्याउँछ? खुसी ल्याउँछ। अर्को कुरा के ल्याउँछ? आनन्द ल्याउँछ।
किन तपाईँ र मैले गल्ती गऱ्यौँ भने के हुन्छ? बेचैन भइरहन्छ मनमा। जस्तै उदाहरणको लागि त मैले अथवा कसैले पनि कसैलाई मैले ढाँटेँ भने, झुट बोलिहालेँ भने के हुन्छ? त्यसले मलाई धेरै दिनसम्म पिरिरहन्छ क्या, बेचैन भइरहन्छ। मैले ढाँटेँ हो त्यो भाइलाई आज, बरु नढाँटेर सिधै भने भए नि हुन्थ्यो नि, त्यो भाइले मलाई पक्कै हिर्काएर मार्ने थिएन नि, तर मेरो त बेचैन भइरह्यो नि मनमा, किनभने प्रभुले त मलाई देखिरहनु भएको छ नि त हौ भनेर क्या बेचैन भइरहन्छ, त्यो कुराले पिरिरहन्छ मनमा क्या। तर जुन कुरा तपाईँले त्यतिखेरै तपाईँले मलाई यसो भन्नुभयो अरे नि हो भने, हो भाइ मैले अथवा रिसाएर भनेको थिएँ, मेरो रिसको झन्कामा फट्टै आइहाल्यो भने हो भाइ, लु जे गर्छौ गर हौ, जे सजाय गर्छौ गर, लु मैले भने भनेर मैले यदि भनिहालेँ भने होइन, एकदम मलाई भित्र शान्ति भइहाल्छ मनमा, त्यो बेचैन हराउँछ क्या त्यहाँदेखि, बेचैन हराइहाल्छ त्यहाँदेखि, मेरोमा शान्ति आउँछ क्या। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जब हामी सोझो जीवन, धार्मिक जीवन होइन, उहाँमा एउटा पवित्र जीवन जिउँछौँ, त्यतिखेर तपाईँ र हामीलाई एउटा आनन्द हुन्छ मनमा, शान्ति हुन्छ। किन भन्दाखेरि यो हृदय उहाँको मन्दिर हो, यो मन्दिरमा पवित्र आत्माको वास हुन्छ। अनि यो हृदय शुद्ध भयो भने पवित्र आत्मा हाम्रो हृदयमा आएर वास गर्नुहुन्छ, अनि पवित्र आत्माले चाहिँ हामीलाई के दिनुहुन्छ? शान्ति दिनुहुन्छ। किन? प्रभुले के भन्नुभयो? यूहन्ना 14 अध्यायको 26-27 अध्यायमा 27 पदमा, म तिमीहरूलाई शान्तिदाता पठाउँछु, मेरो शान्ति तिमीहरूलाई दिन्छु, तर संसारले दिने जसो शान्ति होइन, होइन भनेर उहाँले भन्नुभयो। अनि शान्तिदाता हाम्रो हृदयमा वास गर्नुहुन्छ भने अनि हामीलाई शान्ति हुन्छ क्या, बेचैन हुँदैन। हामी भन्छौँ नि, मलाई त चिन्ता र फिक्री कति हुन्छ हुन्छ किन भएको भएको भन्छौँ नि, त्यही कारणले भएको हो चिन्ता र फिक्री। जब तपाईँ बिरामी हुनुहुन्छ, म त बा मर्छु होला होइन, मर्छु होला, अब बाँच्दिनँ होला, रोगले च्यापिहाल्यो भने चिन्ताले हामी कति सुकेर जान्छौँ क्या हो। त्यो फिक्री गर्न थाले मान्छे के हुन्छ, सुक्दै जान्छ, खाना पनि राम्रो खाँदैन होइन, अनि सोचेको छ सोचेको छ,